हेलो, नमस्ते सबैलाई, कस्तो हुनुहुन्छ? आज भने चाहिँ मेरो नानीको है नयाँ दिन नयाँ जर्नी, जुन चाहिँ कराटे बक्सिङ क्लास उहाँलाई हामीले जोइन गरिदिएको छौँ। अनि उसको नयाँ एक्सपिरियन्स लाइफको हुन आँटेको छ है। अनि नयाँ दिनमा अलिकति ऊ कन्फ्युज देखिरहेको छ र पनि हामी एकदम एक्साइटेड भएर उसको आमा पनि यहाँ हेरिरहेछ, अलिकति दुःखी मान्दै हेर्दैछौँ के हुँदो रहेछ। के हो दुःखी छ त अनि आमा? हेर सुरु गर्दै तिम्रो छोरीले फर्स्ट दिनमा अलिकति कन्फ्युज त हुन्छ नि फर्स्ट दिनमा, तर हेर न राम्रो गर्दै जानेछ। यस्तै हो जिन्दगी, सुरु भयो।
यस यस, खुट्टाको पोजिसन देखाइदेऊ न दिदीलाई नि, दिदी पनि खेल्नुहुन्छ नि त त्यस्तै। के कस्तो लाग्दैछ त नि?
माया लाग्दैछ नानीको, तर
माया त किन विचार गर्नु।
खुसी पनि लागिरहेछ। माया लाग्नु भयो नि त उसको।
अँ, फर्स्ट डे हो नि त, फर्स्ट डेमै यति कति गरेको हो। ल।
ठिकै छ, उसको लाइफको न्यू जर्नी हो, सेल्फ डिफेन्सको लागि होइन, मान्छे केही भन्न सक्दैन भोलिको दिन है।
मस्ट हो नि त, अब पछि गएर उनीहरू बाहिरको पढ्नु जान्छ होइन।
अहिले चाहिँ विशेष गरी गर्ल्सहरूलाई चाहिँ एकदमै सेल्फ डिफेन्सको लागि चाहिँ केही न केही हामीले गराउनै पर्छ हो। त्यही कारण मैले चाहिँ छोरीलाई हामीले चाहिँ सल्लाहसँगले कराटे प्लस किक बक्सिङमा जोइनिङ गराउँदैछु।
फर्स्ट डे है, एक्साइटेड छ ऊ, माइरा पर खेल्दैछ।
अहिले चाहिँ हामीले गराएको, पछि उसले जे गर्न चाहन्छ उसको इच्छाले गर्दा हुन्छ।
अँ, अहिले हामी जस्ट बेस मात्रै खडा गरिदिएको नि। त्यसरी नै नानीहरूलाई क्या बाटो त देखाइदिनुपर्छ, अरू उनीहरूले गर्छ नि त, त्यही हो।
पानी दिएर चाहिँ।
यो कराटे क्लास चाहिँ हाम्रो गोरुबथानको पानडाँडाको यो खेल मैदानमा गर्ने गर्छ।
ल, यसले चाहिँ यो गर्ने हो। Do like this and yes, good. यसरी यसले चाहिँ यसरी घाम्दाखेरि चाहिँ आफ्नो खुट्टा दुख्दैन, नाना घाँटी ल बिस्तारै। हात यसो गर्नु, हात यसो माथि, हात माथि, हात यसो राख्नु। Yes, good.
मलाई लाग्दैछ नानीको छेउमा त अलिक बस्नु हुँदैन जस्तो लाग्दैछ, उसलाई कन्फ्युज हुन्छ जस्तो लाग्यो। बट स्टिल फर्स्ट डे भएर अलिकति उसको त्यो भिडियोहरू कभर गरिदिएको है, लाइफमा याद आओस् भनेर। र उसले कोसिस त गर्दैछ, घरमा पनि म पनि पुरा इन्ट्रेस्टेड है यसमा। ल यो भन्दा त क्लास सक्यो है, त्यस्तै थियो फर्स्ट दिनको।
माइरा, तिम्रो स्लिपर खै? Slipper, go and bring your slipper. जाऊ, कुद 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 कुद। माइरा, कस्तो लाग्यो? मजा आयो? हँ, मजा आयो? अब माइरासँग त डर पो लाग्यो भाइ। माइरा, म माइरालाई नि खोज्यो भने त बक्सिङ दिन्छ होला है। बाबालाई पनि हिर्काउँछौ? हँ? हौ माइरा, जाउँ। सरलाई बाई भन, काकालाई। त्यता यता बाई भन,
एकजनाको एक्जाम फिस र महिनाको फिस
त्यता बाई भन।
यो गरेको तिम्रो
अहिले भने चाहिँ बाबाले ओ नातिनी कराटे क्लास गरेर आएको भनेर थाहा होला भनेर त एकदम उसको डिमान्ड होममेड पिज्जा बनाइदिनु हुँदैछ। हेरौँ है कस्तो भएको छ, हामी पनि चाख्नु पाउँछ। याम्मी, देख्दा त मिठो देख्दैछ। मल्टी ट्यालेन्टेड हुनुहुन्छ नि त आमा बाबा त। ठिक छ, हेरौँ है त। सो फाइनली तयार भएछ पिज्जा, होममेड पिज्जा उसको अजाले बनाइदिनु भएको। अब हामी पनि चाख्नु पायो नि त। देख्दा त मिठो देख्दैछ, हेरौँ है। लु त नानी, थाकेर आएको होला कराटे खेलेर, लु त अब यो खाइदिउँ त। वाउ, आम्मामा छिटो न, माइराले खान्छ होला। बुझ्यो खाने। ओके, बाबु पनि आइपुग्नु भयो।
Wow.
So yummy.
Please give me.
Yummy.
Start start.
My finish. Up. Get out. अब गीत आयो त्यो भएर।
के साह्रो एक्टिङ गरेको आम्मा, मलाई अझै खानु मन लाग्छ। यता फेरि हेरौँ न, नानी गीत नबजाउनु हौ। नाइस। यहाँ अलिकति उब्रेछ कि, खानु मन लाग्छ मलाई त।
देखाउन म चाहिँ भनौँ भने अलिक अल्छी नै छु कि यसो पकाउनुहरूमा चाहिँ, तर खानुमा चाहिँ फेरि मलाई चाहिँ भएकै कुरा पकाउनुहरू त्यति आउँदैन।
वान बाइट मलाई।
Good.
के हो? के हो कान्छी यो?
Hello guys, welcome back to our YouTube channel. अन्त आज भने चाहिँ हामी एकदमै खुसी छौँ किनभने मेरो छोरीको रिजल्ट आएको छ, प्लस उसले राम्रो मार्क्स लिएर पास गरेको छ।
प्लस
अनि त्यसको खुसीमा उसलाई सरप्राइज।
ये यसलाई अनबक्स गर्नुहुन्छ अब।
अब यसको अनबक्सिङ छ, प्लस यो पनि छ मेरो छोरीको एउटा Surprise, Little Joy.
What is that? Little Joy.
यो चाहिँ मैले किन मगाइदिएको भने उसले एकदमै बेसी प्रोटिन खाने इच्छा गरिरहेको थियो। जसको पनि त्यो अब प्रोटिन देख्छ बट्टामा उसको अजाको मेरो होइन, त्यहाँबाट खान्छु मलाई पनि किनिदिनु किनिदिनु भन्छ। अनि यो चाहिँ पुरा बेसी एडमा देखेको रहेछ, त्यही भएर उसले खान्छु खान्छु ममा प्लिज प्लिज भने। त्यही कारण मैले चाहिँ यो ट्रायलको लागि चाहिँ मैले पाउचमा हुँदो रहेछ, 4 पाउचको 219 पर्दो रहेछ, यो अर्डर गरिदिएको थिएँ है। अब उसले टेस्ट गर्छ, त्यहाँबाट चाहिँ उसलाई ठुलो मगाइदिन्छु।
कस्तो लाग्यो नानु?
Are you happy?
दामी। अनि तिम्रो हिजो अस्तिको दिन कराटे बक्सिङ क्लास गर्यो स्टार्टिङ होइन, अनि आज रिजल्ट पनि राम्रो भयो। त्यसको खुसीमा हामीले नेक्स्ट डेको भिडियो यो अनबक्सिङको लिएर आएको छौँ।
Oh my
सो
अन्त हाम्रो चाहिँ फेसहरू यति बेसी उयो भइरहेछ ड्यु टु एकदमै हटनेसको कारणले गर्दा। So ignore it.
ल let's start.
Let's unbox it. Happy? यो चाहिँ यति साह्रो उसले यो इच्छा गरेको थियो कि यो स्टडीको लागि, आमा बाबा स्टडी टेबल चेयर चाहियो मलाई भन्छ हो। तर हामी उसको हरेक जिद त पुरा गर्दैनौँ किनभने गर्नु हुँदैन त्यो चाहिँ क्या हो।
गर्नु हुँदैन
तर अब नेसेसरी चिज त अब के गर्नु है, नानीको आमा बाउ भएपछि अब किनिदिनै पर्यो।
Yay! Come closer, come closer.
काटिन्छ त्यो उयोले।
माइरा गरौँ पो छ त।
गरम पो छ त।
करायो भने नानी रोइहाल्छ।
ल, come on, it's blue, माइराको best colour,
It's blue and
किन यस्तो चिजहरू साँच्नै हुँदैन त?
sure
it's blue and it's frozen table chair.
best colour blue अरे। अहिले चाहिँ अलिक चेन्ज भएको छ,
ब्लू त बोइजहरूको कलर पो हो त।
मेरो घरमा चाहिँ
अहिले चाहिँ बिस्तारै पिङ्क भएको छ। अहिले त यस्तोहरू मात्रै छ हो, केही यसलाई भन्नु सकिँदैन। अब यसलाई फिट गर्छु होइन, यसलाई सबै सेट गरेपछि मात्रै फेरि तपाईँहरूलाई देखाउनेछु।
यो त भाँचेको पो रहेछ त।
ल फास्ट फरवर्ड गरेर देखाउँछु अहिले। ल
यो हेर्नु, यो त भाँचेको रहेछ।
माइराको कान्छी फुपू के भन्नु छ?
आमा, यो।
पुरा पुरानो खालके पो छ त हौ।
यो चाहिँ हराउँछ नि फेरि, कुनै कति दिनमा कति कुनै कति दिन लागेको भन्थ्यो यहाँ बोयलाई।
Surprise! What are you doing, my friend?
Wow! Yeah!
A
Damage, damage, damage. Damage पो रहेछ त, फोटो गरिदिइरहेको त भिडियो।
ड्यामेज।
ए अलिकति खुसी हुँदा हुँदै अलिकति स्याड हुनु पऱ्यो। अनबक्सिङ गर्दा गर्दै हेर्नु नि, यस्तो ड्यामेज आइटम परेछ होइन, यस्तो यत्रो पैसा तिरेर 3-4 हजार तिरेर यस्तो त मजा आएन। त्यो भएर हामी फेरि यसलाई रिटर्न गर्दैछौँ गाइस। अब लु ल, यस्तै भयो जिन्दगी, कभी खुसी कभी गम, अब कभी आलु कभी दम। खुसी हुँदा हुँदै माइरा स्याड भयो हो, उसको आइटमहरू हातमा आएर पनि मुना लगा भने जस्तो भयो। फेरि प्याक गरेर यसलाई अब रिटर्न गर्ने काम गर्दैछौँ। यस्तो मजाको थियो हुन त कि, तर के गर्नु ड्यामेज आइटम भएर चाहिँ रड्डी भयो, केही छैन। अब चाहिँ मेरो 2-3 घन्टा चाहिँ टाइम पास हुने रहेछ भनेर सोचेको थिएँ कि, तर अनफर्चुनेटली त्यो सोच मेरो गलत भयो। Go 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 go
उसको ड्रेस पनि यही छ ल बहिनी।
Maira, all the best. त्यो उसको ड्रेस नयाँ ल्याएको छ है बहिनी, यसको माथिबाट आज।
ल है साथीभाइ, आजको भिडियो चाहिँ यस्तै थियो है। अलिकति नानीको कराटे अनि अलिकति पिज्जा अनि उसको अनबक्सिङ गरेको थियो उसको गिफ्ट, तर के गर्नु अनफर्चुनेटली राम्रो आएन र पनि यस्तै थियो।
वा।
सबैलाई नमस्ते अनि बाई। राम्ररी बस्नुहोस्, खुसी बस्नुहोस्।